जय मसीह। यो समय यो घडी है हामी सुत्न लागिरहेका छौँ। अनि यो समयमा लगभग यहाँको 2:15 भएको छ। तपाईँहरूको बिचमा म तिनवटा चारवटा पद पढेर सुनाउने छु, त्यसपछि म सुत्नेछु। यो उत्पत्ति 3 को 9, 10, 11, 12, 13 सम्म पढेर सुनाउने छु है। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। मैले हजुरको बिचमा राख्न खोजेको सन्दर्भ के छ भने, जब यहाँ गल्ती भयो होइन, अनि गल्ती भइसके पछाडि परमप्रभु परमेश्वरले नखानु भनेको कुरोहरू, नगर्नु भनेको कुरोहरू गरिसके पछाडि जब पाप भयो नि, आज्ञा उल्लङ्घन भइसक्ने बित्तिकै परमप्रभु परमेश्वर मानिसहरू कहाँ आउनुभयो र बोलाउनु भयो। अनि उनीहरू चाहिँ परमेश्वरको स्वर सुनिसकेपछि उनीहरू चाहिँ लुकेको कुराहरू, डराएको कुराहरू, अनि परमेश्वरले बोलाउनु भयो, तर उनीहरू आएनन् होइन। उनीहरू के भने, हामी त डरायौँ, लजायौँ, नाङ्गै भएर छौँ हामी भन्न थाल्यो उनीहरू। अनि तैँले यो के गरिस् भनेर परमेश्वरले सोध्नु हुँदाखेरि उनीहरूले के भन्यो भने दोस्याउन थाले है। आदमलाई भन्दाखेरि तपाईँले मसँग रहन दिनुभएको स्त्रीले मलाई दिएर मैले खाएँ। स्त्रीले तैँले यो के गरिस् भन्दाखेरि सर्पले मलाई छल गर्यो। यहाँ गल्ती स्वीकार्न खोजेन। आज करेक्ट मानव जातिमा यो कुरोहरू हामी देख्छौँ है। कसैले पनि आफूले गरेको गल्तीलाई स्वीकार गर्न चाहँदैन। सबैलाई ठुलै हुनु परेको छ होइन, सबैलाई को इज्जतको मात्रै डर छ, सबभन्दा ठुलो बन्नु परेको छ, अनि सबैभन्दा अग्लो स्थानमा बस्नु परेको छ, अरू जसुकै होस् है। त्यस्तो भएको छ कि मान्छेहरूलाई। त्यही भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुरोहरू देख्दाखेरि क्या एकले अर्कालाई नबुझ्ने, एकले अर्कालाई धोका दिने, एकले अर्कालाई नसम्झिने, एकले अर्कालाई म जस्तो कोही छैन भनेर ठान्ने, यस्तो भयो। किन सुरुवातमै मानिसहरू त्यस्तो भएको हामी देख्छौँ है। दोस्याउने क्या, उसले उसलाई, उसले उसलाई दोस्याउने। अनि यो दोस्याएको कारणहरू चाहिँ आज हाम्रो देशमा यही कुरोहरू देख्छौँ है। कसै जसले पनि मैले राम्रो गरेको छु, मैले राम्रो गरेको छु, आफूले मात्रै राम्रो गरेको, अरूले चाहिँ गरेको देख्नु पऱ्यो नि, अरूले चाहिँ राम्रो गरेको देख्नु पऱ्यो। अब देश बनाउन सक्यो कि सकेन होइन, देश कुन ठाउँमा गइरहेको छ, देश कसरी टाँट पल्टेको छ, देशको माया कसले गर्छ? सबैले मैले माया गर्छ, मैले माया गर्छ भन्छ, मुखले मात्रै, व्यवहारले छैन। देश टाँट फर्क्यो, देश टाँट पल्ट्यो। हरेक ठाउँमा हेर्दाखेरि के के रहेछ है, हेर्नुहोस् त, बिजोग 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 रहेछ हाम्रो देश। अरू देश हेरिकन, अरू देश यस्तो सुन्दर सुन्दर जस्तो अब हाम्रो देश जस्तो सुन्दर कुन थियो त? त्यस्तो सुन्दर देश पनि असुन्दर बनाइदियो। जहाँ पनि नेता गतिलो चाहिने रहेछ एक नम्बरमा, लिडरसिप गर्ने मान्छे एकदम राम्रो चाहिने रहेछ है, लोभ लालच बिनाको देशको निम्ति खर्च गर्ने। यो थुतुनो चलाएको अनुसारको काम पनि गर्नुभएको छ अर्का साम्पाङले है। हो त्यस्तै क्या, काम गर्ने मान्छेलाई रिसाउँछ, कराउँछ, झर्किन्छ होइन। त्यस्तो गुण भएको चाहिँ हर्क साम्पाङ अरूले जस्तोसुकै देखे पनि उहाँले गरे जस्तो एउटा उपनगरपालिकालाई मात्रै हेर्ने होइन, नेपाल सिङ्गो देशलाई हेर्ने मान्छे त्यस्तो हृदय भएको श्रमदानद्वारा नै काम गर्न सक्ने कुरोहरू हेर्दाखेरि है। मैले किन यहाँ बच्चनलाई किन जोडेको भन्दा हरेक मान्छे त्यस्तै थियो, यहाँ सुरुको मान्छे त्यस्तो भएको छ। त्यो भएको कारणले गर्दाखेरि आज यसरी विदेशमा अरूको राष्ट्र हेर्दाखेरि है यस्तो विकास भएको छ कि, यस्तो विकास भएको छ कि होइन, उहाँले जनतालाई दिएको पनि छ, लिएको पनि छ। हाम्रो त दिनुभन्दा लिनु ठुलो। त्यस कारणले गर्दाखेरि मिसन 84, 84 भर्खर चुनाव गरेर सत्तामा गइरहेछ, मिसन 84, मिसन 84, मिसन 84। देश कहाँ पुगेको थाहा छैन। गाउँ आफ्नो ठाउँ टोल होइन, देश कसरी बनाऊ भन्नुभन्दा पनि खालि मिसन 84 यहीँभित्र लुच्छामारी। त्यस्तो होइन रहेछ, देश त्यो प्रकारले नहुने रहेछ। साँच्ची हो, दुःख लाग्यो। हामी जस्तो मान्छेलाई दुःख लाग्यो भने अरूलाई कस्तो लाग्छ होला। अरूको देश, अरूको राष्ट्र गल्ली गल्ली हेर्दाखेरि यस्तो राम्रो विकास भएको छ। हाम्रो देश त्यस्तो हुनुपर्ने देश हो, सब हाम्रो देशमा जानुपर्ने हो। हाम्रो देशको चाहिँ दुनियाँभरि छरिया छ बिचरा, दुःख कति गरेको छ, कति। भर्खरको बच्चाहरू है, बाह्र पढेका बच्चाहरू आयो, अर्को देशमा आएर कति दुःख गर्यो बिचरा सरकार, बिचरा सरकार, कसलाई सरकार भन्ने। धेरै दुःख लाग्यो मलाई है। हस्, जय मसीह। पछि फेरि बोलौँला फेरि हजुरहरूको बिचमा। जय मसीह सबैजनालाई।